नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भद्रगोल। भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
काका, मलाई त कस्तो माछा खान मन लाग्यो भने राति सपनामा नि मारी टन्न माछा खाएको देखेछु। लौ न माछा खानु पर्यो भने।
कहाँबाट खान्छस् ए डाम्ना माछा? न खल्तीमा पैसा छ न आफ्नो माछा पोखरी छ। अब सपनामा टन्न खाइहालिछस् भइगयो नि। आफूले त्यही सपना त यहाँ माछा खान पाएको छैन, होइन?
यता सुन्नुहोस् त, यो गाउँमा बेलासे दाइको घर कुन होला हजुर?
बिलासेको घर किन होला बाबु?
जिल्ला कृषि कार्यालयबाट उहाँलाई चिठी आएको थियो, त्यसैले।
ए हो र, मै हो नि बाबु बिलासे बनिया त्यहाँ, खोइदिनुहोस् चिठी। अनि बाबु के विषयमा रहेछ पत्र काट्या चाहिँ?
भोलि जिल्ला कृषि कार्यालयमा गोष्ठी छ, त्यही भएर। संविधान पनि आइहाल्यो, अब कृषिलाई के कसरी आधुनिकीकरण गर्न सकिन्छ भन्ने विषयमा व्यापक छलफल छ भोलि।
ए हो र, ल त बाबु त्यसो हो भने भोलि म ट्याममै कृषि कार्यालयमा आउँछु नि, होइन?
बेलासे, वारिपारिका सबै समूहलाई जिल्लाले पत्र काटेछ, हाम्रो समूहलाई चाहिँ किन पत्र नकाटेको? केही जानकारी पाइस्?
त्यही त भने नि सिद्धेबा, अब जिल्लाले हेप्नुको पनि एउटा सीमा हुन्छ नि। खोइ के हो के हो, म त केही सोच्नै सक्दिनँ। झन् हाम्रो यो चम्पादेवी कृषक समूह त सबैभन्दा एक नम्बरको समूह पो हो त।
ए हो, एक नम्बरमै पो पर्छ, ठिकै छ। तर बेलासे, आखिर के का लागि नबोलाएको रहेछ त कृषिले हामीलाई?
खै सितेबा, के का लागि हो कसका लागि हो, मैले त केही सोच्नै सकिनँ। अब त्यत्रो जिल्लाले गर्न लागेको गोष्ठीमा हामीलाई नबोलाउनु भनेको त अचम्म हो नि। सितेबा, अब हामी त्यो कृषिले गरेको निर्णय चाहिँ नमान्ने, किनभने त्यो गोष्ठीमा हाम्रो को छ र?
म हुँ प्रतिनिधि, चम्पादेवी नमुना कृषक समूहको अध्यक्ष बिलासे भनेको मै हो हाकिम साहब।
तपाईँ हो र बेलासे? बेलासे त अलि यङ एनर्जेटिक पो हुनुहुन्छ भन्ने कुरो सुनेको थियौँ त हामीले।
म यङ नै त छु त। मैले हाम्रो समूहका सबै सदस्यहरूलाई आफू बुढो भएको महसुस नगर्नुहोस्, म पनि बुढो भएको महसुस गर्दिनँ भनेको छु। तागत छ, बल छ, हामी किन आत्तिने, होइन हाकिम साहब?
तपाईँको कुरा एकदमै जायज छ बेलासेजी। ल अब चाहिँ हामी देशमा कृषि क्रान्ति गर्दैछौँ। हाम्रो अभियान अन्तर्गत हाम्रो जिल्लालाई पनि अन्य जिल्लाको कृषिभन्दा कसरी राम्रो गराउन सकिन्छ भनेर छलफल गर्दैछौँ।
हाकिम साहब, हाम्रो समूहले तत्कालै बाख्रा पाल्ने कि भनेर सोच बनाएको छ।
यस्ता नाथे सोचाइले पनि समूह उँभो लाग्छ कहीँ? मेरो समूहले म अध्यक्ष भएदेखि कस्तो नाम कमाएको छ भन्ने कुरो त थाहा होला नि। बाख्रा पालनबाट त समय लाग्छ। बरु हाकिम साहब, मेरो समूहले चाहिँ माछा पालन गर्ने कि भन्ने प्रस्ताव पठाएको छ।
तपाईँले ठिक कुरा गर्नुभयो बेलासेजी। हामीले पनि जिल्लाबाट माछा पालनकै लागि भनेर यो गोष्ठी डाकेका हौँ।
हाकिम साहब, हाम्रो समूहले माछा पाल्ने सोच छ।
माछा मात्रै पाल्ने सोच छ भनेर हुन्छ? सर्प भ्यागुता जस्ता डाम्नाहरूको आतङ्कबाट कसरी जोगाउने भन्ने ज्ञान छ तपाईँ डाम्नासँग?
त्यो त छैन।
अनि पोखरी खन्नुभयो?
छैन।
हेर्नुहोस्, मैले त माछा पालनको लागि भनेर 5वटा पोखरी पनि खनिसकेको छु। अब यहाँबाट मारी भुरा लिएर जाने हो, पोखरीमा छोडिदिने काम मात्रै बाँकी छ। त्यही भएर हाकिम साहब, मलाई चाहिँ माछाका भुराहरू दिनु पर्यो, माछा पालिदिने हो, इतिहास रचिदिने हो, होइन?
हाकिम साहब, चम्पादेवी कृषि समूहको त कुरै नगरौँ, उहाँ त जेमा पनि अगाडि। हाकिम साहब, बेलासीको समूहलाई माछा भुरा दिएर पठाइदिउँ।
हुन्छ नि, हामी पनि उहाँको माछा पालन हेर्न जाउँला, हामी पनि त्यसै गरौँला नि।
धन्यवाद। ल त बेलासेजी, आजै तपाईँ यो कृषि कार्यालयबाट भुरा लान सक्नुहुन्छ। अब हामी भोलि नै तपाईँको माछा पालन अवलोकन गर्न आउँछौँ।
भइहाल्छ नि हजुर, सबैजना मिलेर मेरो समूहलाई माछाका भुराहरू उपलब्ध गराइदिनु भएकोमा धन्यवाद। होइन
सितेबा, हाम्रो कृषक समूहलाई जिल्लाले खबरै नगरिकन गोष्ठी गरेकोमा जिल्लालाई उल्टो हामीले आपत्ति जनाउँदै पत्र पो लेख्ने हो कि?
ए हो, पत्रै पो लेख्ने, ठिकै छ। आखिर के का लागि पत्र लेख्ने बेलासे? बरु कृषि कार्यालयसँग केही सम्पर्कै नगरिकन हाम्रो समूह चलाउन हुन्न?
हुन्छ, अब त्यसै गर्नुपर्छ।
अब सुन्नुहोस् कृषि समाचार। जिल्ला कृषि कार्यालय सिन्धुपाल्चोकमा आज एक गोष्ठी सम्पन्न भएको छ। उक्त कार्यक्रममा उन्नत जातको माछा पालनको लागि चम्पादेवी कृषक समूह फुलपिङ डाँडाका अध्यक्ष बेलासेलाई आजै उन्नत जातका माछाका भुराहरू हस्तान्तरण गरिएको थियो।
हाम्रो कृषक समूहको मलाई माछाको भुरा हस्तान्तरण गरियो? होइन, के भन्छ यो रेडियो? कृषि कार्यालयले गोष्ठीमा मलाई चिठी समेत पठाएन, उल्टै माछाको भुरा समेत मलाई हस्तान्तरण गरियो भन्दा मैले त केही सोच्नै सकिनँ। होइन, कसलाई चाहिँ दिएछ माछाको भुरा?
जोइन्टे, भुरा भनेको त भुरै पो हुँदो रहेछ त। एकैछिनमा गिलित्त हेर त यहाँ। अब यसमा मारी एक कराई झोल हाल्ने हो, खाने हो कि कसो जाम्नु?
हो काका।
हेर्नुहोस् पत्रकार भाइ, चम्पादेवी कृषक समूहले जस्तो प्रगति उन्नति गर्न अरू समूहलाई वर्षौँ लाग्छ। अब उक्त समूहले गरेको माछा पालन तपाईँले चाहिँ टिभीमा खिचेर प्रसारण गरिदिनु भयो भने देशभरका जनताले सिक्ने मौका पाउँछन्।
भइहाल्छ नि हजुर, हजुर चिन्ता नगर्नुहोस् न, म राम्रोसँग खिचेर प्रसारण गरिदिइहाल्छु नि।
ओ बेलासेजी, हामी त आइपुग्यौँ त। कता हो तपाईँको माछा पोखरी?
नआत्तिनु न सरहरू, म तपाईँहरू सबैलाई मेरो माछा पोखरी देखाइहाल्छु नि, होइन? जाऊँ।
होइन, कता हो त तपाईँको माछा पोखरी? पोखरीहरू त गतिलो होला नि, होइन बेलासेजी?
हो नि हाकिम साहब, तपाईँहरूले मेरो माछा पोखरी देख्नुभयो भने त हेरेको हेरै हुनुहुन्छ। ल आउनुहोस्। ल हाकिम साहब, अब चाहिँ भने माछा पोखरी भएको ठाउँमा आइपुगियो। ऊ हेर्नुहोस् त मेरो माछा पोखरी। तै हाकिम साहब, यो चाहिँ कुन प्रजातिको भुरा परो भनिदिनु परो मलाई।
यो त चेपागाडा हो, तपाईँ त मान्छे फटा हो कि क्या हो बेलासेजी?
सर, यो माछा पालन त अरू समूहलाई पनि सिकाउनु पर्ने होला होइन?
बेलासेजी, हिजो हामीले पठाएको भुरा छ खै त?
भुरा छ, आउनुहोस् त मसँग। ल हाकिम साहब, उता हेरौँ त। अलिकति यति जति भुरा चाहिँ म र मेरो भतिजोले हिजो बेलुका मारी भुटेर खाइयो सर। अनि सर, यो बाँकी रहेको भुरालाई पनि मारी पारपुर पारेर पटङटङ पड्काउँदै भुटेर खाइदिउँ न। अरू भुरा चाहियो भने त जिल्ला कृषि कार्यालयमा छँदैछ नि, होइन त?
बेलासीजी, जिल्ला जाने होइन त पत्र बुझाउन?
खै जिल्ला जाने कि नजाने कि मैले त केही सोच्नै सक्दिनँ। अनि सितेबा, कृषि कार्यालयमै तपाईँले वास्तै नगर्नु भने होइन मलाई?
ए हो, मैले वास्तै पो नगर्नु भने। ठिकै छ, मैले त वास्तै नगर्नु पो भनेको त, पत्रै नकाट्नु त भनेको छैन नि।
अब सुन्नुहोस् कृषि समाचार। चम्पादेवी नमुना कृषक समूहको अध्यक्ष बेलासे बनेर जिल्ला कृषि कार्यालयबाट माछा पालन गर्नको लागि भनेर लगिएको माछाका भुराहरूको हालत यस्तो बनाउने ठग व्यक्ति यिनी हुन्।
यो सब काम पाँडेको पो हो, पाँडे पख्तलाई।
ए हो, यो सब काम पाँडेको पो रहेछ, ठिकै छ।
अप्पै, सोलमारीमा त यत्रो तालचा पो हानिदिरहेछ त, के हो?
जाउँ त अर्कोमा।
पुरै सिक भएर हल्का हानिदिउँ भनेर आएको।
ओहो, यहाँ पनि बन्द। डबका हान्नु नपाएर एकको मृत्यु भन्ने समाचार आउनु बेर छैन है। म चाहिँ ढल्नै लागिसकेँ हान्नु नपाएर।
भिटामिनै खानु नपाएपछि त अल्पाइमै पिलिट्टै हो।
पाण्डुहरू, अब पुरै सोलमारीमा पनि नाकाबन्दी हो कि के हो? OMG, यो सोलमारी पनि बन्द? अन्त के हान्न नपाएर मरिन्छ कि के हो?
सिक बरु सिक।
पहिला सिक्यो, अहिले पुरै सिक। जाउँ। पुरै सिक भएको बेलामा गएर टुच्च हानिदिउँ भनेको, सोलमारी त पुरै फाँक छ यार।
तल तल के मर्ने गरी तल तल लाग्दो रहेछ नि त, बानी लाग्यो।
बोरो तल तल भएर रिगटै छुटिसक्यो नि नसा।
सोलमारी कसले बन्द गरेको हो? भेटे भने चाहिँ त्यसलाई म खुँडा हानिदिने हो। गाउँमा सोलमारीहरू त पुरै बन्द छन् त, कसले गराएको तँलाई थाहा छ?
बेलासेले यो गाउँलाई मदिरा मुक्त गाउँ बनाउने रे।
अप्पै, बेलासे घाँसले पो बन्द गराएको हो सोलमारी। त बेलासे को यो गाउँको डन हो? कके हो भने हो भने म भिड्नै जान्न।
त्यो काहीँको डन हुन्छ? त्यो त स्याल हो स्याल। अब जो स्लो मोसनमा जाने हो, पेद्दु हुने गरी भकुर्ने हो।
बोरोहरू हामी तिनैजना यत्रो यत्रो रड लिएर त्यसलाई ड्यामका ड्याम हानेर नाच्ची साथी फुटाइदिउँ, अनि बाटोमा रगत चुहाउँदै हिँड्दा थाहा पाउँछ।
बन्द चाहिँ बेलासेले नै गराएको हो। अब तिमीहरू जे जे गर्छौ गर।
पाण्डुहरू, अब सिधै बेलासेकोमा जाने हो कि बेलासे छैन कि बले छैन।
ए आमा हो, हामी सामूहिक लड्ने होइन र बोरो?
झिग्री, तँ बढी डराइरहेको छस् क्या?
तर पहिलो एट्याकिङमा जाने चाहिँ तँ है।
ल हिँड्न, सामूहिक हान्ने हो क्या धुलाई।
बेलासे, गाउँभरिका सोलमारीहरू तैँले बन्द गर्न लगाएको हो?
हो।
हामी जाँड खाएर लडौँ कि चुरोट तानौँ, तँलाई के मतलब? तैँले सोलमारी किन बन्द गराइस्?
यो गाउँलाई पुरै मदिरा निषेधित क्षेत्र बनाउन लाको, किन तँलाई केही आपत्ति छ?
छैन दाजु, जे गर्नुभयो तपाईँले एकदमै राम्रो गर्नुभयो, यसमा हाम्रो पुरै समर्थन छ भन्न आएको के दाजु, होइन कके?
हो, त्यही त हो नि।
हो।
भनेपछि हाम्रो अभियानमा समर्थन जनायो नि तिमीहरूले? ठिक छ, अबदेखि जाँड होइन दुध जुस खाने गर।
हुन्छ दाजु, हामी त्यसै गर्छौँ। पाण्डुहरू लागौँ।
भान्जा, गाउँलाई मदिरा निषेधित क्षेत्र घोषणा गर्नाले नि गजब गरियो। कमसेकम यस्ता आवाराहरू त सुध्रिन पाउँछन् कि कसो?
खै मामा, यस्ता आवारा ट्यापीहरूको कुरा चाहिँ घाममा सुकाइदिउँ, यस्ताको के ठेगान?
ठेगान नलगाई त हुँदै नहुने भयो नि। तँ मुलाको दादागिरी चल्छ यहाँ। हल्का बेलासेको मामा भान्जालाई चाहिँ राम धुलाई हान्नुपर्ने अवस्था।
सकियो नि।
तर नि जिग्री, जो स्लो मोसनमा त्यसलाई ठिक पार्ने चाहिँ को होला हौ?
म छैन, म गएर ठिक पारिदिउँ त। भनौँ भने ऊ बेलामा बा बोरोले कुम्फू खेलाएन, के गर्ने होला त बोरो?
चुप्लाक पाण्डो, जो पायो त्यही लुती खरेहरूले त त्यो भान्जाको अगाडि च्याउनै पर्दैन। को मान्छे होला त कके? कथाले त डन पो माग्यो त। दाजु, तपाईँलाई हामी फुच्चेहरूको डल्लै नमस्ते है। दाजु, हामीलाई तपाईँको सहयोग चाहिएको छ।
जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। यो बाहुनले हात भाँचेको 60,000, खुट्टा भाँचेको 70,000, करङ भाँचेको 80,000, गर्दन भाँचेको 90,000 र सिधै माथि पुर्याएको 1 लाख भन्दा बढी लिन्छ। भन कसको काल आयो त्यसको शङ्ख बजेरै छाड्छ आज।
बाहुन डन बोरो, हजुर दाँत फुकालेको चाहिँ कति लिनुहुन्छ होला? बा बोरोको दाँत किराले खाएर रातभरि सुत्नै दिँदैनन् भने।
चुप लाग आपे। खासमा कुरो के भने नि डन दाजु, त्यो बेलासेले एउटा भान्जो पालेको छ क्या, जो स्लो मोसन भन्नुपर्दा नि त्यसको दादागिरी गाउँमा बढ्तै भयो क्या।
हाम्रो बाहुन डन हुनुहुन्छ भनेको त तपाईँ त त्यसको अगाडि झारपात्रे भनेर सान दिँदै थियो।
भनेपछि बाहुन डनलाई झारपात भन्ने को हो त्यो? त्यसको शङ्ख बजेरै छाड्छ आज।
यसै गरी सबै गाउँलेहरूले भनेको मानिदियो भने त नमुना गाउँ बनिहाल्छ नि मामा यो।
खै भान्जा, नमुना गाउँ बन्छ कि बन्दैन कि म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
ओइ बेलासे, को तेरो डन? बाहिर निकाल। आज म तेरो डनलाई राम्रै व्यवस्था गर्छु, बाहिर निकाल।
ओहो बाहुन, के छ तेरो खबर? सन्चो छस्?
ओहो यार, त पो के छ खबर?
अन्त के दाजु, तपाईँहरूको पहिलादेखिकै दोस्ती?
अनि के त फुच्चेहरू, तिमीहरूले भनेको डन उनै होला हैन?
ए आमा हो, यही त हो नि हाम्रो डन बोरो।
भनेपछि तिमीहरूले मलाई कुटाउनलाई यो बाहुनलाई लिएर आएको? ए बाहुन, ठोक यिनीहरूलाई।
भनेपछि आफैलाई उल्टो कुटाइ खानु पर्ने अवस्था सकियो नि।
यसपालिको दसैँको अफर चाहिँ मलाई नै पर्नु पर्यो, कुरो त्यति हो भगवान।
होइन ए सीतारामजी, के पर्नु पर्यो भन्दै हुनुहुन्छ तपाईँ?
अरू के हुनु नि पाँडेजी, मणिग्रामले यसपालिको दसैँमा उपहारहरू राखेको रहेछ नि। मणिग्रामबाट पैसा झिक्यो भने एनटिसी वा एनसेलमा रु 50 को ब्यालेन्स पाइने रहेछ, अनि लकी ड्र मार्फत मोटरसाइकल र एलइडी टेलिभिजन जित्न पाइने रहेछ। त्यसैले भयभरको उपहार जति मलाई नै पारिदिनुहोस् भनेर भगवान्सँग प्रार्थना गर्दैछु।
मेरी आमै नि, मणिग्रामले यति धेरै उपहार पो राखेको छ भनेपछि अब म पनि मणिग्रामबाटै पैसा झिक्छु नि, होइन त?
ए हो, मणिग्रामबाट पैसा नै पो निकाल्ने, ठिकै छ। तर यो पाँडेलाई पैसा चाहिँ कसले पठाउँछ होला?
होइन के हो यो, भान्जा बाबु मोटरसाइकल पो सिक्दै?
हो नि पाँडे मामा, यो दसैँमा मणिग्रामले अफर राखेको रहेछ, त्यही भएर बाइक सिक्दै। लकी ड्र मार्फत बाइक परिहाल्यो भनेदेखि त लाइसेन्स नै छैन, त्यही भएर बाइक सिक्दैछु।
अनि एलइडी टिभी पनि त छ अरे नि त उपहारमा। टिभी परिहाल्यो भने त मलाई नै दिने त होला नि, होइन भान्जा बाबु?
त्यस्ता कुरा चाहिँ घाममा सुकाइदिनुहोस्। बरु तपाईँको पनि कोही मान्छे होला नि विदेशमा, विदेशबाट पैसा पठाइदियो भन्ने, उताबाट पैसा पठाइसकेपछि यहाँ एउटा कन्ट्रोल नम्बर आउँछ, त्यो नम्बर 7337 मा पठाउने, 50 रुपियाँको ब्यालेन्स पनि लिने अनि एलइडी टिभी र बाइक जित्न तयार हुने।
ए भनेपछि कुरो त्यस्तो पो हो। अनि भान्जा बाबु, तपाईँको चाहिँ को छ नि विदेशमा मनिग्रामबाट पैसा पठाउने?
को हुनु, माइजू हुनुहुन्छ बेलायतमा, पैसा पठाउनु भएको छ अरे, बेलायती मामा झिक्न जानुभएको छ।
एमजी स्पेस 8 डिजिटको रेफरेन्स नम्बर टाइप गरेर 7337 मा सेन्ड गर्नुहोस्, तपाईँले 50 रुपियाँको ब्यालेन्स प्राप्त गर्नुहुन्छ। अनि 15वटा एलइडी टिभी र 5वटा मोटर बाइक जित्ने मौका छ तपाईँलाई।
आहा हो है, अब त्यो एलइडी टिभी बाइक मलाई परे हुन्थ्यो नि। के गर्नु, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
होइन के भन्नुहुन्छ दाइ, तपाईँ भर्खरै मनिग्रामबाट त्यत्रो पैसा रिसिभ गर्नुभएको होइन?
खै मनिग्रामबाट पैसा रिसिभ गरेँ कि गरिनँ कि मैले त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
कान्छी बसिन साइकलको डन्डीमा, तिरेम बसो यो नाका बन्दीमा। लैजा झिल्के लैजा।
तँलाई जाऊँ न, तँलाई जाऊँ न, तँलाई जाऊँ न, तँलाई जाऊँ न,
काका तिम्रो गिदी खुस्क्यो कि क्या हो? किन कुट्या मलाई?
तँलाई जाऊँ न। तँ उहाँ विदेश जानुपर्ने मान्छे होस् कि होइनस्? खुरुक्क मैले भन्नासाथ तँ उहाँ विदेशमा गएको थिइस् भने यतिखेर यो दसैँमा उहाँ मनिग्रामबाट पैसा पठाउँथिस् मलाई यहाँ। अनि मलाई मनिग्रामले राखेको दसैँ अफर मार्फत रु 50 को ब्यालेन्स आउँथ्यो मोबाइलमा, अनि एलइडी टिभी र बाइक जित्ने मौका थियो मेरो यहाँ।
हो र काका, मनिग्रामले यो दसैँमा त्यत्रो उपहार पो राखेछ।
हो त, राखेको छ। अनि जोइन्ते, तेरो कोही चिने जानेको मान्छे उहाँ विदेशमा गएको छैन?
छ काका, मारी नेउपाने गाउँको त्यो राज विदेशमै त छ।
त्यसो भए फोन लगाइहाल त त्यो राजलाई, लगाइहाल, छिटो गर्न। हेलो राजबाबु, म पाँडे क्या पाँडे नरनारायण, जोइन्ते जाम्नुको काका।
ए काका नमस्ते।
नमस्ते बाबु, नमस्ते।
अनि कति कामले सम्झिनु भयो?
अब कुरो के पर्यो भनेदेखि नि बाबु, यहाँ चाहिँ त्यो मनिग्रामले दसैँ तिहार अफर राखेको रहेछ। त्यहाँबाट बाबुले पैसा पठायो भने 50 रुपियाँको रिचार्ज र एउटा एलइडी अनि बाइक पनि जित्ने मौका रहेछ। त्यही भएर बाबुले त्यहाँबाट मलाई पैसा पठाइहाल्नु पर्यो बाबु।
हो र? त्यसो भए मनिग्रामबाट म भोलि नै पैसा पठाउँछु, तर तपाईँलाई होइन, आफ्नै श्रीमतीलाई। बेलैमा जानकारी गराइदिनु भयो, धन्यवाद।
फुक्का खतमै भयो, बर्बादै भयो नि होइन?
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठाउँमै, लुछा चुडी तान तान के हो यस्तो आमै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल,